Interior angle.
Welcome, good evening everyone सबैजनालाई हैन। हामी अब हिजो मैले एसिड बेस एन्ड सल्ट पढाएको थिएँ सबैलाई हैन। I hope सबैले बुझेको होला राम्ररी हैन। अब आज चाहिँ अब कुनै पनि मेसेज अथवा कुनै पनि क्वेसन सोध्नु पर्यो भने तिमीहरूले आस्क केमिस्ट्री भन्ने एउटा छ, त्यसमा मेसेज गर्नु ल, किनभने यो एउटै डिभाइसमा हेर्न अलि अप्ठ्यारो हुन्छ मलाई पनि। ओके, अथवा अललाई मेसेज गर्यो भने त कुरै आएन, त म त यत्तिकै नै हेरिहाल्छु। ओके, सो नयाँ क्लास गरौँ हैन। आज हामी पढ्छौँ language of chemistry. Language of chemistry भनेको केमिस्ट्रीको एकदम बेसिक्स। हिजो हामीले एसिड बेस एन्ड सल्ट गरेका थियौँ, आज हामी बेसिक्स गर्छौँ। त्यसको छुट्टै एउटा इम्पोर्टेन्स छ, म तिमीहरूलाई पछि भन्नुला। ओके, सो आजको च्याप्टर भनेको हामीलाई मल्टिपल च्याप्टर कम्बाइन्ड भनौँ होइन, ल्याङ्ग्वेज अफ केमिस्ट्री हामी भन्छौँ ओभरअलमा। ओके, हिजोको यहाँदेखि क्लास पढेपछि कसैले क्वेसन प्र्याक्टिस गरे गरेन सबैजनाले? प्लिज रेस्पोन्स दिनु होला, प्लिज रेस्पोन्ड।
गरे सर।
हेलो, गर्यो होइन सबैजनाले? एउटा मात्र गरे?
गरे दाइ।
ओके ओके, ठिक छ। सबैजनाले गर्ने हो, एक दुईजनाले मात्र गरेर हुँदैन, किनभने हामीले पढाउने हो, जस्ट कन्सेप्ट पढाउने हो। सल्भ त लास्टमा तिमीहरूलाई नै गर्नु छ, हामीले आएर एक्जाममा लेख्ने होइन क्यार। सो प्लिज बी डिसिप्लिन्ड होइन, अलिकति एटलिस्ट हामीले पढाइसकेपछि गएर प्र्याक्टिस गर्ने चाहिँ बानी बसाल्नु तिमीहरू। ओके, आज हामी बेसिक that is कि अब केमिस्ट्री भनेको के हो भनेर म दिन सुरु गर्छु। सबभन्दा पहिला हाम्रो संसारमा यति धेरै कुराहरू छ, मानव एउटा कुरा उठाइहाल्छु म होइन। म मेरो अगाडि मेरो फोन राखेको छ, ओके, म फोन उठाएँ, त्यो फोन अब अलिकति जुम गरेँ भने, यसलाई अझै म जुम गरेँ भने यो भित्र म एउटा ल मानव सिसा हेर्छु अगाडि, ग्लास, राइट, यो टेम्पर्ड ग्लास हुन्छ नि माथि, टेम्पर्ड ग्लास छ। यो टेम्पर्ड ग्लासलाई अझै जुम गरेँ भने म यो टेम्पर्ड ग्लास केले बनाएको हुन्छ? यो जेनरली पोलिमरले बनाएको हुन्छ। अहिले हामी यहाँ सिसा नै मान्दियौँ, यो ग्लासले बनाएको छ ल, ओके, ग्लास, यो हामीलाई ग्लासले बनेको छ। सो हामीले एउटा ग्लास हेर्छौँ होइन, यो ग्लास नै हो। ओके, यो ग्लासलाई अझै हामीले जुम गऱ्यौँ भने यो ग्लास केले बनाएको हुन्छ? सिलिकाले बनाएको हुन्छ, राइट। अब तिमीहरूले पछि प्लस टूमा तिमीहरूले राम्रो डिटेलमा पढ्छौ, त्यो सिलिकाबाट बनाएको हुन्छ। यसरी हामीलाई यो बनेको हुन्छ। ओके, सो यो भनेको हामीलाई के हो, एउटा कम्पाउन्ड, राइट। यो कम्पाउन्ड लिङ्क छ एकअर्कासँग, कम्पाउन्ड लिङ्क छ। यसलाई स्टिल जुम गऱ्यो भने हामीलाई एउटा सिलिकन अक्साइड हामीले पाउँछौँ। ओके, यसलाई स्टिल हामीले जुम गऱ्यौँ भने हामीले पाउँछौँ एउटा इलिमेन्ट पाउँछौँ। फर इक्जाम्पल हामीले सिलिकन पाउँछौँ एउटा। यो सिलिकनलाई स्टिल जुम गर्छौँ भने हामीले एउटा लास्टमा एउटा सिङ्गल स्मलेस्ट अनडिभिजिबल पार्टिकल्स पाउँछौँ हामीले, जसलाई हामीले के भन्छौँ, एटम हामीले भनेर भन्छौँ। सो भाइ बहिनीहरू, यो कन्सेप्ट सबभन्दा पहिला कसले दिएको हो भन्दाखेरि हामीलाई डाल्टन भन्ने साइन्टिस्टले दिएको भाइ बहिनीहरू। ओके, डाल्टन्स एटोमिक थ्योरी भन्ने एउटा थ्योरी छ होइन, डाल्टन्स एटोमिक थ्योरी। डाल्टनले के भन्नु भन्दाखेरि दुनियाँको सबैभन्दा स्मलेस्ट, यसलाई तोड्नै नमिल्ने सब्सट्यान्स भनेको के हो भन्दाखेरि हामीलाई एटम भनेर त्यसले एउटा थ्योरी रिलिज गर्यो। ओके, अब डाल्टनको थ्योरी हामीलाई लगभग भाइ बहिनीहरू 1890 रेन्जमा आएको, त्यो लगभग तपाईँहरूलाई 19th सेन्चुरीमा आएको। मोडर्न डेमा आएर हामीलाई के डिसाइड भयो भन्दाखेरि अथवा भनौँ कि के पत्ता लाग्यो भन्दाखेरि यो एटम पनि एक्लै हुँदो रहेनछ। एटमको बिचमा हामीलाई हुन्छ न्युक्लियस भाइ बहिनीहरू, एटमको बिचमा हुन्छ हामीलाई न्युक्लियस। त्यो न्युक्लियसको वरिपरि हामीलाई घुम्छ इलेक्ट्रोन। ओके, त्यो न्युक्लियसको वरिपरि हामीलाई घुम्छ इलेक्ट्रोन। अब यो न्युक्लियस पनि आफैमा पनि सिङ्गल होइन भाइ बहिनीहरू, यो न्युक्लियस पनि हामीलाई डिफ्रेन्ट कुराहरूले बनेको हुन्छ, जसमध्ये एउटा भनेको हामीलाई हुन्छ प्रोटोन र अर्को भनेको हामीलाई हुन्छ न्युट्रोन। पी भनेको प्रोटोन, एन भनेको न्युट्रोन भाइ बहिनीहरू। र बाहिर जति घुमिरहेको हुन्छ त्यसलाई हामीले भन्छौँ इलेक्ट्रोन भनेर हामीले भन्छौँ। ओके, त्यसलाई हामीले इलेक्ट्रोन भनेर भन्छौँ। अब हामीले हेरौँ अझै फर्दर हेर्दाखेरि अब हामीले यो त मैले एउटा बेसिक बनाएँ भाइ बहिनीहरू। यसमा के छ, बिचमा न्युक्लियस छ, वरिपरि दुईटा इलेक्ट्रोन छ, त्यसलाई हामीले के भन्यौँ, यो हामीलाई हामी हिलियम भनेर भन्छौँ भाइ बहिनीहरू। ओके, किनभने यसमा दुईटा प्रोटोन हुन्छ र दुईटा इलेक्ट्रोन हुन्छ। ओके, सो हामीले हिलियम भन्यौँ। यस्तै यदि हामीले अर्कै एलिमेन्टको ट्राई गऱ्यौँ भने, फर इक्जाम्पल एउटा हामीले एलिमेन्ट लियौँ होइन, यसमा हामीले इलेक्ट्रोन राख्छौँ, अलिक बढी एउटा इलेक्ट्रोन राख्छौँ। ओके, दुईटा इलेक्ट्रोन भयो, फेरि यसको वरिपरि छ, यसमा हामीले फेरि इलेक्ट्रोन राख्यौँ, एउटा दुईटा।
3टा, 4टा, 5वटा, 6वटा, 7वटा, 8वटा राख्यौँ। 8 2 10वटा भयो बहिनीहरू। यसमा जम्मा तिमीहरूलाई कति आयो? 10वटा इलेक्ट्रोन आयो। यो हामीलाई के हो? नियन भन्ने कुरा हो भाइ बहिनीहरू। म अहिले तिमीहरूलाई जस्ट बेसिक कन्सेप्ट सिकाइरहेको छु कि बिचमा हामीलाई हुन्छ प्रोटोन, न्युक्लियस, that is न्युक्लियसको बिचमा हामीलाई हुन्छ के? प्रोटोन भन्ने कुरा हुन्छ, राइट? प्रोटोन हुन्छ भने र अर्को हामीलाई हुन्छ न्युट्रोन र वरिपरि घुम्छ हाम्रो इलेक्ट्रोन। यो 10वटा इलेक्ट्रोन नियोन कसरी भयो? त्यो तिमीहरूले जुन नम्बर अफ इलिमेन्ट्स याद गरे होला तिमीहरूले, राइट? हामीले 1 होइन, हामीले एटोमिक नम्बर 1 देखि लिएर एटोमिक नम्बर 20 सम्मको इलिमेन्टको एकदम ए टु जेड नामहरू सबै कुरो याद राख्नुपर्ने हुन्छ हामीले भाइ बहिनीहरू, होइन? जस्तै नम्बर 1 भनेको हाइड्रोजन छ, 20 भनेको हामीलाई क्याल्सियम छ। सो हामीले त्यसरी याद गर्नुपर्ने हुन्छ पुरै रोमै hydrogen, helium, lithium, beryllium, boron वगेरा वगेरा गर्दै हामीलाई क्याल्सियमसम्मको 20वटा याद राख्ने। अब यसबाट हामीले याद राख्नुपर्ने कुरा के के हो? नाम त हामीलाई एटोमिक नम्बर हामीलाई चाहिन्छ, ओके? म तिमीहरूलाई लेखिदिन्छु के के चाहिन्छ भनेर, ओके? सबभन्दा पहिला हामीलाई चाहियो भनेको हामीलाई एटोमिक नम्बर चाहियो भनेर, ओके? Atomic number. अर्को हामीलाई चाहियो भनेको के हो भन्दाखेरि हामीलाई नाम, त्यो एलिमेन्टको नाम के हो। अर्को हामीलाई चाहिने भनेको त्यसको सिम्बल के हो। अर्को हामीलाई चाहिने भनेको त्यसमा प्रोटोन कतिवटा छ, इलेक्ट्रोन कतिवटा छ। यो दुइटैमा सेम हुन्छ भाइ बहिनीहरू, नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन र एटोमिक नम्बर, यो तिनटै कुरा सेम हुन्छ। यो हामीले छुट्टै किन लेख्नु होइन, यसलाई एक सँगै राख्थ्यौँ, इलेक्ट्रोन, प्रोटोन, एटोमिक नम्बर। अर्को हामीलाई चाहिने भनेको के भन्दाखेरि हामीलाई न्युट्रोन हो र अर्को हामीलाई न्युट्रोनभन्दा पहिला हामी एटोमिक मास लेखौँ र अर्को हामीलाई चाहिने भनेको न्युट्रोन हो, ओके? अब यो 1 देखि लिएर 2, 3, 4, 5, 6 लिएर हामीले 20 सम्म भर्ने भयो भनेको, ओके? नाम सबैको मलाई लाग्छ सबैलाई थाहा हुनुपर्ने हो, तिमीहरूले पढ्ने हो। यसमा हाइड्रोजन छ, यसमा हामीलाई सिम्बल एच, हिलियम छ यसमा भाइ बहिनीहरू हामीले एचई लेख्छौँ, लिथियम हुन्छ यसलाई हामीले एलआई लेख्छौँ। अब सबै लेख्दै जाँदाखेरि पनि गयो भने मलाई फेरि टाइम भ्याउँदैन, आजको क्लास सानो पर्न जान्छ। त्यसैले सबैले 20वटा एलिमेन्टको नाम, symbol number, sorry symbol, atomic number, electron, proton, atomic mass सबैजनाले लिस्ट गरेर एउटा पेपरमा लिस्ट गरेर त्यसलाई रटिहाल्ने हो। त्यो बेसिक कुरा हो, एकदम माइन्युट कुरा हो, त्यो तिमीहरूले बुझ्नुपर्ने हो, ओके? सो यो कुरा अब हामीलाई बेसिक एटमको हामीले कुरा गऱ्यौँ। अब जस्तै एउटा हामीले इलेक्ट्रोनमा एउटा हामीले इलिमेन्ट लियौँ, ओके? यो इलिमेन्टको हामीले इलेक्ट्रोनिक कन्फिगरेसन बनाइरहेछौँ। ओके, हामीले सबभन्दा पहिला के भन्यौँ कि यो बिचमा हामीलाई के हुन्छ? न्युक्लियस हुन्छ। मैले तिमीहरूलाई के भने कि यसको वरिपरि हामीलाई हुन्छ इलेक्ट्रोन। इलेक्ट्रोन जताततै छरिएको हुँदैन भाइ बहिनीहरू। जस्तै म चाहन्थेँ भने यसरी यहाँ पनि बनाइदिन सक्थेँ, यहाँ पनि बनाउन सक्थेँ, यहाँ पनि सक्थेँ, यहाँ पनि सक्थेँ, तर नाइ, मैले एउटा पाथ बनाएँ सबभन्दा पहिला, राइट? तिमीहरूले हेऱ्यौ कि हेरेनौ? मैले न्युक्लियसको वरिपरि सबभन्दा पहिला एउटा डेजिग्नेटेड पाथ बनाएँ। त्यो डेजिग्नेटेड पाथलाई हामीले के भन्छौँ? सेल भनेर भन्छौँ। सिइएलएल सेलवाला होइन, एसएचइएलएल सेलवाला हो। सेल भनेको खासमा तिमीहरूले पछि पनि पढ्छौ भने त्यसको सेल भनेको के हो? बाहिरको खोल हो कुनै पनि कुराको, ओके? तर हामीले सेल भनेर भन्छौँ, ओके? अब सेल धेरै हुन्छ भाइ बहिनीहरू, मल्टिपल सेलहरू हुन्छ, एउटा दुईवटा तिनवटा कहिले पनि फिक्स हुँदैन, तर एउटा एलिमेन्टको लागि चाहिँ फिक्स हुन्छ। जस्तै मैले यदि हिलियम बनाइरहेको छु भने हिलियममा दुईवटा एलिमेन्ट चाहिन्छ, दुईवटा इलेक्ट्रोन चाहिन्छ र एउटा सेल चाहिन्छ वरिपरि। यदि मैले नियन बनाउनु पर्यो भने मैले दुईवटा सेल युज गर्छु, ओके? न यो सेल भाइ बहिनीहरू हामीले 1 2 3 4 यस्तै गर्दै नम्बरिङ गर्छौँ। भित्रदेखि जुन पहिला आउँछ त्यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर गर्छौँ। यो एउटा नम्बरिङ मेथड हो। अर्को मेथडमा हामीले यसलाई लेटरले डिनोट गर्छौँ भाइ बहिनीहरू। केदेखि सुरु भएर हामीले एल एम एनदेखि हामी कन्टिन्यू गर्छौँ भाइ बहिनीहरू, ओके? यसरी हामीले कन्टिन्यू गर्छौँ।
पपाया।
हेलो भाइ, आफ्नो माइक म्युट गर। Sujit, hello Sujit Pandit, please mute your mic. Okay, so
सुजितलाई टिचिङमा class दिनु पर्यो लागिरहेछ।
Okay, so
class गराउने हो, नेक्स्ट क्लास गराउने हो।
Please be careful about your mic. You are being heard by a lot of students, so please do not disturb other. Now, हामीले के भन्यौँ, सेल धेरैवटा हुन्छ, हामीले त्यसलाई नम्बरिङ गर्न सक्छौँ, त्यसलाई लेटरले पनि डिनोट गर्न सकिन्छ। अब मैले के गरेँ, तिमीहरूले एउटा कुरा नोटिस गरेको गरेनौ, मैले फर्स्टमा दुईवटा मात्र इलेक्ट्रोन राखेको छु क्या, दुईवटाभन्दा बढी राखेकै छैन मैले। त्यसको रिजन छ भाइ बहिनीहरू, यसमा दुईवटा मात्र इलेक्ट्रोन अट्न सक्छ, त्यसको फिक्स छ क्या कुरा, ओके?
अर्को त्योभन्दा बाहिर तिमी गयो भने त्यसमा 8वटा इलेक्ट्रोन अट्न सक्छ। यसमा मैले 8वटा म्याक्सिमम अट्न सक्छ, त्योभन्दा कम पनि अट्न पायो, त्यसमा कुनै समस्या भएन। ओके, सो हामीले के भन्यौँ, पहिला कुरा सेल एउटा न्युक्लियस हुन्छ, न्युक्लियसको वरिपरि हामीलाई हुन्छ सेल, त्यो सेलमा इलेक्ट्रोन डिभाइडेड कतिवटा अट्छ म्याक्सिमम, त्यो हामीले 2 8 8 16 गर्दै यसरी बढ्दै जान्छ भाइ बहिनीहरू। केमा 2वटा अट्छ, एलमा 8वटा, एममा 8वटा, एनमा 16वटा। ओके, यो के को 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बर भयो, 4 नम्बर भयो। ओके, अझै पनि हुन्छ भाइ बहिनीहरू, कम भएको होइन, ओपिक्युआर धेरै हुन्छ। यहाँभन्दा माथि तिमीले गयो भने 32 64सम्म 128सम्म आउँछ तिम्रो भ्यालु। त्यतिवटा इलेक्ट्रोन तिमीलाई एउटा सेलमा अट्छ, तिमीहरूले यो जान्नुपर्ने कुरा हो। ओके, तिमीलाई क्वेसनमा यस्तै सोध्छ तिमीलाई क्वेसन नम्बर, ओके कसरी सोध्छ भन्दाखेरि तिमीहरूलाई how many electron can be accommodated in second shell, that is L, हैन। म यसमा अप्सन दिन्छु तिमीहरूलाई 2 4 6 8। यसको एन्सर दिउ त भाइ बहिनीहरू, please try it.
8.
Yes, 8। यस्तै यस्तै क्वेसन सोध्छ तिमीहरूलाई। Okay, very good. अब हामी यो हामीले सिक्यौँ कि हामीले इलेक्ट्रोन कसरी निकाल्ने अथवा कतिवटा अट्छ पनि हामीले हेऱ्यौँ। तिमीहरूले कतिवटा इलेक्ट्रोन हुन्छ भनेर तिमीहरूले यहीँबाट पढ्छौ भाइ बहिनीहरू। तिमीहरूलाई यसरी सोध्न मिल्छ अर्को क्वेसन भनेको तिमीलाई माथिबाट यदि सोध्छौ भने how many proton हैन are present in magnesium, A number
12।
8 9 10 11 12 13, कति कति हुन्छ भाइ बहिनीहरू, कति?
12वटा।
12।
12 हुन्छ।
यस, एब्सोल्युटली राइट। यस्तै क्वेसन सोध्छ हैन, यस्तै एकदम इजी इजी क्वेसन सोध्छ, डराउने नै होइन क्वेसनबाट। ओके, सो अब हामी अर्को कन्सेप्टतिर जान्छौँ। हामीले भ्यालेन्सी भन्ने कुरा हामीले सिक्छौँ। के हो भ्यालेन्सी भनेको? पहिला कुरा भ्यालेन्सी।
12वटा।
ओके, भ्यालेन्सी भनेको के हो हामी हेर्छौँ पहिला। भ्यालेन्सी भनेको नम्बर अफ इलेक्ट्रोन हो भाइ बहिनीहरू। हो नम्बर अफ इलेक्ट्रोन कुनै पनि जुन कि कुनै पनि इलिमेन्टले के गर्छ, लुज गर्छ, गेन गर्छ अथवा सेयर गर्छ, त्यसलाई हामीले भन्छौँ भ्यालेन्सी भनेर भन्छौँ भाइ बहिनीहरू। फर इक्जाम्पल हामीले एउटा इलेक्ट्रोन लियौँ। ओके, त्योभन्दा अगाडि हामीले एउटा कन्सेप्ट लिनुपर्ने हुन्छ स्टेबिलिटीको बारेमा। ओके, मैले तिमीहरूलाई के भने के सेलमा दुईटा इलेक्ट्रोन अट्छ, एलमा 8वटा अट्छ, एममा पनि 8वटा अट्छ, एनमा पनि हामीलाई 16वटा अट्छ। ओके, न अब कुनै पनि एउटा इलिमेन्ट छ जसको इलेक्ट्रोनमा हामीलाई इलेक्ट्रोनिक कन्फिगुरेसनमा हामीले एलमा 7वटा मात्र इलेक्ट्रोन छ भनेपछि के एउटा लले के भन्छ भन्दाखेरि भाइ बहिनीहरू, कुनै पनि सेल, यो जति पनि सेल छ कुनै पनि सेल त्यति बेला स्टेबल हुन्छ जब त्यसकोसँग जतिवटा त्यसको कम्प्लिट फिल हुन्छ। के हुन्छ? Complete fill. Complete फिलको अर्थ के हुन्छ? केमा दुईटा इलेक्ट्रोन हुनु पर्यो, एलमा 8वटा हुनु पर्यो, एममा 8वटा, यसमा 16वटा। अब तिमीहरूलाई यदि कुनै पनि इलेक्ट्रोनमा अथवा इलिमेन्टमा 7वटा छ भने त्यसले ट्राई गर्छ क्या 8वटा हुनलाई भनेर, त्यो आफ्नो पुरै जिजान लगाउँछ, that is रियाक्सनमा जानु खोज्छ। 7 भएको इलेक्ट्रोन 8 हुनलाई के गर्नुपर्छ भाइ बहिनीहरू? अफकोर्स इलेक्ट्रोनलाई गेन गर्नुपर्छ, अरूबाट माग्नुपर्छ। अब यस्तो पनि त होला नि कसैसँग 9वटा इलेक्ट्रोन होला, त्यसलाई दिन सक्ला। ओके, त्यो बारेमा पछि कुरा गरौँला। तर के हो कन्सेप्ट भन्दाखेरि कि कसैसँग इलेक्ट्रोन कमी छ भने त्यसले माग्न सक्छ। ओके, यदि आइदर कम्प्लिट फिल हुनु पर्यो, अर्को हुन सक्छ भाइ बहिनीहरू कि पार्सियल फिल हुनुपर्छ, सरी पार्सियल हाफ फिल्ड हुनु पर्यो। हाफ फिल्ड मतलब कि यो 4वटा लिएर पनि स्टेबलाइज हुन सक्छ भाइ बहिनीहरू। मतलब कि हामीले एउटा इलेक्ट्रोन, हामीले इलिमेन्ट्स लियौँ भाइ बहिनीहरू, कुनै पनि इलिमेन्ट लियौँ जसमा हामीलाई इलेक्ट्रोन हेरौँ, एलमा कतिवटा इलेक्ट्रोन छ, 1 2 3 4 5 6 7 8, यो अलग अलग इलिमेन्ट हो भाइ बहिनीहरू, जसमा number of element in the L shell मैले लेखेको छु। ओके, यसमा मैले तिमीहरूलाई के भने स्टेबल को को हुन्छ, आइदर कम्प्लिटली फिल्ड हुनु पर्यो, 8 हुनु पर्यो, या आइदर हाफ फिल्ड हुनु पर्यो, राइट। यसमा इलिमेन्ट यो दुइटा मात्र स्टेबल भयो बहिनीहरू, अरू कुनै स्टेबल छैन। अब यो स्टेबल हुन खोज्छ, स्टेबल कसरी हुन खोज्छ? इलेक्ट्रोन यसकोसँग यो एउटा इलेक्ट्रोन छ, यसले गेन गर्न सक्दैन, सो यसले इलेक्ट्रोनलाई दिन सक्छ अरूलाई, त्यो इलेक्ट्रोन दिएर यो हामीलाई स्टेबल हुन सक्छ।
अर्को भनेको जस्तै 7 छ, 7सँग इलेक्ट्रोनको कमी छ एउटा, अब त्यसले 7वटा डोनेट गर्नुभन्दा राम्रो एउटालाई एक्सेप्ट गर्छ। सो यो एउटा बढी भएकोले 7 भएकोलाई दिन सक्छ, दुइटै मिलेर स्टेबल हुन सक्छ, एउटा स्टेबल कम्पाउन्ड फर्मेसन हुन्छ। त्यस्तै 2 भएकोले पनि हामीलाई दुईटा दिन खोज्छ, 6 भएकोले लिन खोज्छ, हामीलाई स्टेबल हुन्छ। अब यो 5 र 4 3 भएकोले चाहिँ जे नि गर्न सक्छ भाइ बहिनीहरू, कहिलेकाहीँ प्रायः जसो यिनीहरूले त्यही गर्छ, 3वटा छन् 3वटा दिन्छ नि, यसले लिन्छ नि, तर कति कति बेला चाहिँ के गर्छ यिनीहरूले नलिन सक्छ नदिन सक्छ, यसले अर्कै कम्पाउन्ड बनाइदिन सक्छ। त्यो बारेमा हामी एकदम छुट्टै कुराहरूलाई, त्यो एक्सेप्सनल केस हो भाइ बहिनीहरू। र बाँकी रह्यो हामीलाई 4, बाँकी रह्यो हामीलाई 4 र 8, यिनीहरू स्टेबल छ भाइ बहिनीहरू। यो जसको लास्टमा 8 छ त्यो स्टेबल छ, त्यसलाई रियाक्सन गर्ने जरुरत नै छैन। रियाक्सन गर्नु किन पर्यो? स्टेबल हुनलाई। अब यो पहिलादेखि स्टेबल छ, यसले रियाक्सनै गर्दैन। यो 4 भएको यो पनि स्टेबल छ भाइ बहिनीहरू, तर यो 8 जतिको स्टेबल छैन, त्यसैले यो रियाक्सनमा त जान्छ, यो रियाक्सनमा जान्छ, तर यो पार्सियली चाहिँ स्टेबल छ। यो बाँकी जति पनि छ नि भाइ बहिनीहरू, यो यिनीहरूभन्दा चाहिँ यो बढी स्टेबल छ। यो 3, यो 5, यो 6, यिनीहरूभन्दा स्टेबल छ यो हामीलाई 4। ओके, तर फुल्ली स्टेबल चाहिँ 8 मात्र छ। 4लाई पनि फुल्ली स्टेबल हुनलाई रियाक्सनमा गएर 8 बनाउनै पर्छ। हामी केमिकल बन्डिङको बारेमा हामी एकछिनपछि कुरा गर्छौँ भाइ बहिनीहरू। तर अहिलेलाई के बुझ्नु भन्दाखेरि इलेक्ट्रोन कसले दिन्छ कसले लिन्छ भन्नुको अर्थ जसकोसँग इलेक्ट्रोन कमी छ त्यसले लिन्छ, जसकोसँग बढी छ त्यसले दिन्छ। र यही मैले भनेको माथि कि जसले जतिवटा इलेक्ट्रोन सेयर गर्छ, गेन गर्छ अथवा लुज गर्छ, त्यसलाई नै हामीले भन्छौँ भ्यालेन्सी। फर इक्जाम्पल तिमीहरूले अब पढेको होला होइन, हाइड्रोजनको भ्यालेन्सी कति छ?
1।
ओके, 1 छ। 1 किन छ? किनभने यदि तपाईँले यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्नुभयो भने यसको बाहिर एउटा इलेक्ट्रोन छ, राइट? अब यसले एउटा इलेक्ट्रोन लिन पनि सक्यो अथवा सेयर गर्न पनि सक्यो, सो यसको भ्यालेन्सी भयो 1। अर्को हामीले उठाउँ, अर्को हामीले के लिन सक्छौँ? ल क्लोरिन लिउँ, अलिकति ठुलो लिउँ। क्लोरिनमा के हुन्छ? पहिला दुईटा हुन्छ, राइट? दुईटा हुन्छ, त्यसपछि 8वटा हुन्छ, यसमा दुईटा हुन्छ, यसमा 8वटा हुन्छ। फेरि पछाडि गयौँ भने हामीलाई यसमा कतिवटा हुन्छ? 7वटा हुन्छ। ओके, सो 7वटा छ, यसले एउटा लिन खोज्छ, भन्नुको अर्थ यसको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ भाइ बहिनीहरू।
1।
यस, पर्फेक्ट। सो भ्यालेन्सीको कन्सेप्ट तिमीहरूले बुझ्यो। अब के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, एउटा इलिमेन्ट म जस्तै भन्छु कि कपर छ एउटा, यो कपरले चाहिँ अलिकति अब कुरा टेर्दैन क्या, अलिकति अटेरी जस्तो गर्छ, यो अलिकति धेर बुझ्ने हुन्छ नि त्यस्तो गर्छ। र यसले के गर्छ, कहिलेकाहीँ दुईटा इलेक्ट्रोन सँग खेलवाड गरिहाल्छ र कहिलेकाहीँ एउटासँग गरिहाल्छ भाइ बहिनीहरू। यो कहिलेकाहीँ एउटा पनि दिएर खुस भइहाल्छ, कहिलेकाहीँ दुईटा दिएर खुस हुन्छ। सो यसको केसमा के हुन्छ, दुईटा भ्यालेन्सी हुन्छ, 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ। सो यस्तो केसलाई हामीले के भन्छौँ भन्दाखेरि भाइ बहिनीहरू, भेरिएबल भ्यालेन्सी भनेर भन्छौँ, भेरिएबल भ्यालेन्सी भनेर भन्छौँ। यसको वान अफ the example भनेको हामीलाई के हो, कपर हो। यसलाई छुट्टै तिमीहरूले लेख्नुपर्ने हुन्छ कुन कुनले भेरिएबल भ्यालेन्स देखाउँछ। म केही लिस्ट गरिदिन्छु, जस्तै कि आइरन हुन्छ, आइरनले 2 3 देखाउँछ, कपरले 1 2 देखाउँछ। त्यस्तै तिमीहरूले लिड भन्ने पढ्छौ, त्यो लिडले तिमीहरूलाई 2 4 भन्ने देखाउँछ। सो पपुलर मैले यसमा भनिदिएँ, अरू पनि हुन्छन्, त्यो तिमीहरूले आफैले पत्ता लगाउनु पर्ने हुन्छ। ओके, सो यो थियो कन्सेप्ट भ्यालेन्सीको बारेमा, भेरिएबल भ्यालेन्सीको बारेमा। ओके, सो तिमीहरूले बुझ्यौ। अब एउटा कन्सेप्ट आउँछ भाइ बहिनीहरू भ्यालेन्स सेलको बारेमा। यो मैले अलिकति छुट्याएँ। भ्यालेन्स सेल भनेको के हो? कुनै पनि सेल जुन इलिमेन्टको सबभन्दा बाहिर हुन्छ, जस्तै क्लोरिनको केसमा हामीलाई यो के भयो, यो एल भयो, यो एम भयो, यसको भ्यालेन्स सेल कुन भयो? अब कसैले भन्न सक्छ?
M. M.
Am भयो, यस, एम यसको हामीलाई के हो, भ्यालेन्स सेल भयो। ओके, अब कसैले सोध्छ कि यसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ भने कति हुन्छ भाइ बहिनीहरू, कति भन्नुपर्ने हुन्छ हामीले?
7.
7, absolutely right. हामीले जतिवटा इलेक्ट्रोन भ्यालेन्स सेलमा हुन्छ त्यसमा हामीले भ्यालेन्स सेल भनेर भन्नु, भ्यालेन्स इलेक्ट्रोन भनेर हामीले भन्नुपर्ने हुन्छ। Okay, so that's the concept of valency and valence electron. Okay, अब हामीले मैले के भने तिमीहरूलाई सबभन्दा स्मलेस्ट कुरा के हो? एटम हो, राइट? पछि थाहा पत्ता लाग्यो कि एटमभन्दा पनि स्मलेस्ट हुन्छ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, त्योभन्दा पनि स्मलेस्ट पत्ता लागिसकेको छ। हामी अहिले त्यसमा जाँदैनौँ। हामी अहिले एटमको कुरा हेरौँ भाइ बहिनीहरू। एटममा के हुन्छ? एटम धेरै मिलेर हामीलाई भन्छ इलिमेन्ट भनेर भन्छ भाइ बहिनीहरू। सबभन्दा पहिला मल्टिपल एटमहरू लियो भने हामीले इलिमेन्ट भन्छ। ओके, सो इलिमेन्ट भने के हो भन्दाखेरि यो एकदम सिम्पलेस्ट कुरा हो भाइ बहिनीहरू। यो के हो? हामीले सिम्पलेस्ट एउटै कुराबाट बनेको, एउटै किसिमको एटमबाट बनेको सब्सटेन्सलाई हामीले के भन्छौँ? इलिमेन्ट भनेर भन्छौँ। इलिमेन्ट भनेको कुनै पनि कुरा made up of similar type of atoms। यसमा के हुन्छ हामीलाई? सिमिलर टाइप अफ एटम्स हुन्छ यसमा हामीलाई। ओके, सो यसलाई हामीले इलिमेन्ट हामीले भनेर भन्छौँ। अब कम्पाउन्डको केसमा के हुन्छ भाइ बहिनीहरू? कम्पाउन्डमा मल्टिपल किसिमको एटम हुन्छ, जस्तै H2O छ, यसमा हामीलाई H को पनि एटम छ, O को पनि एटम छ, मतलब कि यसमा दुई किसिमको एटम हुने भयो। अर्को हामीले इक्जाम्पल लियौँ भाइ बहिनीहरू, H2SO4, यसमा H को पनि एटम छ, S को पनि एटम छ, O को पनि एटम छ। सो यसमा हामीलाई धेरै तिन किसिमको एटम हुने भयो। सो मल्टिपल किसिमको एटम भएको कारणले गर्दा यिनीहरूलाई कम्पाउन्ड्स हामीले भन्छौँ। एलिमेन्ट्समा सिमिलर किसिमको हुन्छ। ओके, अब एउटा नयाँ टर्म आउँछ भाइ बहिनीहरू, हुनसक्छ कतिजनाले नसुनेको हुनसक्छ, तर एकदम इजी कुरा हो। आइसोटाइप भन्ने कुरा हामीलाई आउँछ। आइसोटाइप भनेको के हो? तिमीहरूले अघि पढ्यो कि एटमिक नम्बर भन्ने कुरा पढ्यो, राइट? न एटमिक नम्बर पढ्यो। अब के भन्छ भन्दाखेरि आइसोटाइप भनेको त्यस्तो इलिमेन्ट हो, त्यस्तो इलिमेन्ट हो जसको एटमिक नम्बर के हुन्छ? सेम हुन्छ र एटमिक मास चाहिँ के हुन्छ? सरी,
डिफरेन्ट।
एटमिक मास चाहिँ डिफ्रेन्ट हुन्छ, यो चाहिँ सेम हुन्छ। ओके, न यसको इक्जाम्पल हामीले एकदम पपुलर इक्जाम्पल छ हामीसँग प्रोटियम, ड्युटेरियम र अर्को हामीलाई ट्रिटियम भन्ने हुन्छ भाइ बहिनीहरू। प्रोटियममा हामीलाई के हुन्छ? वान एउटा नै सबैमा एटमिक नम्बर हुन्छ, प्रोटोन एउटा नै हुन्छ सबैमा। ओके, सरी, न्युट्रोन सबैमा फिक्स नै हुन्छ, न्युट्रोन जिरो नै हुन्छ। प्रोटोन चाहिँ सबैमा फरक हुन्छ भाइ बहिनीहरू। यसमा प्रोटोन 1 हुन्छ, यसमा 2 हुन्छ, यसमा 3 हुन्छ। That is mass यसको हुन गयो हामीलाई कति? 1, यसको 2, यसको 3 हुन गयो भाइ बहिनीहरू। सो यसको एटमिक नम्बर सबै हाइड्रोजनकै हो यो भाइ बहिनीहरू, यो सबै हाइड्रोजनकै आइसोटोप हो, तर यसको मास चाहिँ हामीलाई यहाँ फरक हुन गएको छ। ओके, सो यो चाहिँ के हो भन्दाखेरि आइसोटोपको कुरा हो। तिमीहरूलाई अप्सन दिन्छ कुन कुन हो हामीलाई हाइड्रोजनको आइसोटोप। अप्सनमा यही दिन्छ प्रोटियम, ड्युटेरियम, ट्रिटियम। अप्सनमा अल हुन्छ भने अल लाउने, यदि एउटा चुज गर्नुपर्ने छ भने एउटा तिमीहरूले चुज गर्न सक्छौ। ओके, सो अब हामीले कुरा गर्छौँ कि अब कम्पाउन्ड कसरी बनाउने भनेर, how to make compound. Confusion हुनसक्छ कतिजनालाई। अब जस्तै कपर सल्फेट होइन छ हामीलाई, यो कसरी कपर सल्फेट आयो होइन, यो यसलाई म Cu2SO4 किन लेखिनँ होइन, हुनसक्छ नि त, यो गलत हो, यो सही हो, तर किन गलत हो, किन सही हो, कसरी लेख्ने भनेर हामीहरू अब सिक्छौँ कि हामीले केमिकल फर्मुला कसरी लेख्ने। यसमा हामीले दुईवटा कुरा पहिला पढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। हामीलाई रेडिकल्स भन्ने कुरा आउनुपर्ने हुन्छ। हामीले एउटा रेडिकल भन्ने कुरा भन्छौँ अथवा यसलाई आयन्स पनि भन्छ हामीले। What is radical? पहिला कुरा हेरौँ। रेडिकल भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू, कुनै पनि इलिमेन्ट छ, राइट, कुनै पनि इलिमेन्ट छ अथवा ग्रुप अफ इलिमेन्ट छ, इलिमेन्ट अथवा ग्रुप अफ इलिमेन्ट छ जसमा के छ हामीलाई चार्ज छ, राइट। त्यसलाई हामीले के भन्छौँ? रेडिकल अथवा आयन हामीले भनेर भन्न सक्छौँ। जस्तै फर इक्जाम्पल यो क्लोरिन हो, राइट। यो क्लोरिन के हो? हामीलाई इलिमेन्ट हो भाइ बहिनीहरू, तर यसमा मैले Cl- लेखिदिएँ भने अब यो हामीलाई रेडिकल हुन जान्छ। ओके, सो क्लोराइड, अब यो क्लोराइड रेडिकल भइहाल्यो। त्यस्तै यदि मैले H लेखेँ भने यो हामीलाई H2 लेखेँ भने यो हामीलाई हाइड्रोजन इलिमेन्ट हो भाइ बहिनीहरू। ओके, यो हामीलाई हाइड्रोजन इलिमेन्ट हो भने यदि मैले H+ लेखेँ भने यो हामीलाई रेडिकल हुन जान्छ भाइ बहिनीहरू। ओके, सो यसलाई यसरी हामीले कुरा गर्छौँ रेडिकल अथवा नर्मल इलिमेन्टको डिफरेन्स भनेर। त्यस्तै यो त मैले एउटा एलिमेन्टको कुरा गरेँ, अर्को हामीले हेरौँ जस्तै SO4- minus हुन्छ अथवा 2- लेख्दा हुन्छ। यो भनेको हामीलाई के हो भन्दा भाइ बहिनीहरू सल्फेट आयोन भनेर भन्छौँ यसलाई हामीले। ओके, अब कसैले आयोन्सको नाममा कन्फ्युजन छ भने तिमीहरूले अब तिमीहरूलाई जुन बुक दिएको छ त्यो बुक तिमीहरूले पल्टाउने होइन, यो तिमीहरूलाई केमिस्ट्री बुक हो। तिमीहरूलाई केमिस्ट्री बुक पल्टायो भने तिमीहरूले यहाँ एउटा पाउँछौ, यो तिमीहरूले list of some basic radicals and electronegative radicals cations, list of some acidic radicals पाउँछौ। यो तिमीहरूले हेर्ने, नाम तिमीहरूलाई सोधिरहेको हुन्छ, प्रायः सोध्छ। कार्बोनेट भने के हो? CO3 2-। Arsenate भने के हो? ASO4 3-। सबै तिमीहरूले हेर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो डाइभ्यालेन्ट भनेको यसको भ्यालेन्सी 2 भयो, ट्राइभ्यालेन्ट भ्यालेन्सी 3 भयो, टेट्राभ्यालेन्ट भ्यालेन्सी 4 भयो। सो यसरी तिमीहरूले सबै हेर्नुपर्ने हुन्छ। लगभग लगभग पपुलर कुराहरू यसमा राखिएको छ। ओके, सो तिमीहरूले यो बुकबाट तिमीहरूले हेर्न सक्छौ, इजी my लर्निङकै बुक हो यो। सो त्यहाँबाट तिमीहरूले अब हामीले के पत्ता लगाउँछौँ, अब भ्यालेन्सी पत्ता लगाउँछौँ। मैले यसको माथि 2 माइनस लेखेँ, यसको भ्यालेन्सी छ 2। ओके, यसरी चाहिँ बुझ्नु पर्यो तिमीहरूले अहिलेलाई चाहिँ। जस्तै मैले कपर लेखेँ र SO4 लेखेँ। कपरको भ्यालेन्सी के हुन्छ भाइ बहिनीहरू? जेनरली 2 नै लेखिन्छ। सल्फेटको भ्यालेन्सी पनि 2 नै हुन्छ। अब के हुन्छ जेनरली भन्दाखेरि यदि यो यसको मल्टिपल हो भने हामीले काट्ने चलन छ, 2 1 जा 2, 2 1 जा 2, दुइटै मल्टिपल हो नि त। अब यसको 1लाई यहाँ लेख्ने, यसको 1लाई यहाँ लेख्ने र यसले हामीलाई बनाउँछ CuSO4। Okay, यसरी हामीलाई भयो केमिकल फर्मुला। यसमा के कन्फ्युजन छ भाइ बहिनीहरू केमिकल फर्मुला लेख्नेमा? म अहिले अझै प्र्याक्टिस गराउँछु। अर्को हामीले लियौँ भाइ बहिनीहरू एउटा, जस्तै हामीसँग NH4+ ammonium ion छ। ओके, NH4+ मतलब कि एउटा भ्यालेन्सी 1 छ यसको। ओके, अर्को हामीलाई के आउँछ, Cl भन्ने छ, क्लोराइडको भ्यालेन्सी 1, यसको भ्यालेन्सी यहाँ लेख्ने, यसको भ्यालेन्सी यहाँ लेख्ने, हामीलाई के आउँछ लास्टमा NH4Cl भन्ने कुरा आउँछ। ओके, अझै हामी ट्राई गरौँ भाइ बहिनीहरू, अझै दुई चारवटा ट्राई गरौँ, तिमीहरूले पनि ट्राई गर। अब जस्तै Cu छ, O छ, यसको लेख्न ट्राई गर त भाइ बहिनीहरू तिमीहरूले।
Copper U CuO।
CuO2।
यस, माथि हामीले यसको भ्यालेन्सी 2 लेख्ने, यसको भ्यालेन्सी 2 लेख्ने, 2 1 जा 2, 2 1 जा 2 काटिन्छ, यसको तल आउँछ, यसको पनि तल आउँछ, that is यो CuO बन्छ। ओके, अब कुनै कुनै केसमा भाइ बहिनीहरू Cu2O पनि हुन्छ। त्यो कस्तो केस, मैले अघि पनि तिमीहरूलाई भनेको छु, कपरको दुईटा भ्यालेन्सी हुन्छ, एउटा 1 हुन्छ, अर्को 2 हुन्छ। अब यदि यसको भ्यालेन्सी 1 हामीले लियौँ भने यो अब सिधै यहाँ आयो, यो सिधै यहाँ आयो र बन्यो कि हामीलाई Cu2O भयो। ओके, सो यति चाहिँ तिमीहरूले बुझ्नुपर्ने हो। यो बेसिकमा, लास्टै बेसिकमा गइहाल्यो होइन, तिमीहरूले यो बुझ्छौ म यो होप गर्छु। तिमीहरूलाई यो अझै पनि सिक्न मन लाग्छ भने तिमीहरूले यहाँ गएर हेर्न सक्छौ होइन, ट्राई गर्ने हो, जुन तिमीहरूलाई लाग्छ तिमीहरू मिलाउन सक्छौ त्यो ट्राई गर्ने हो, तिमीहरूले बनाउन सक्छौ। यहाँ तिमीहरूलाई लेखेको छ, जस्तै Mg2+ Cl- छ होइन, MgCl2 बनाएको छ, यहाँ सबै तिमीहरूलाई दिएको छ, तिमीहरूले एकचोटि हेरेर अब यो प्र्याक्टिस गर्ने, किनभने यो प्र्याक्टिस गर्ने क्वेसन हो भाइ। म अझै तिमीहरूलाई अहिले गराउँछु। तर जस्तै हामीलाई अल्मुनियम छ, अर्को हामीलाई छ Cl छ भाइ बहिनीहरू, यसको फर्मुला लेख त भाइ बहिनीहरू के आउँछ, प्लिज सबैले ट्राई गर, सबैले, I want everyone to try it. यसको फर्मुला लेख, कसरी फर्मुला भन्छ। यो अल्मुनियम हो, यो क्लोराइड हो।
AlCl3।
यस, एउटाले भनौँ, अरूले पनि भन।
AlCl3।
यस, अरू सबैले ट्राई गर, सबैले। भइहाल्छ दुईटा।
AlCl3।
यस, लगभग लगभग सबैले मिलायो। अल्मुनियमको भ्यालेन्सी कति हुन्छ? 3, क्लोराइडको 1। यसलाई यहाँ लेख्ने हो, यसलाई यहाँ लेख्ने हो, हामीलाई बेसिकबाट आउँछ AlCl3 हामीलाई आउँछ। तिमीहरूले अझै पनि प्र्याक्टिस गर्न सक्छौ, practice on your own. Okay, now अब हामी बढ्छौँ अर्को किसिमको क्वेसनतिर। हामी अब बढ्छौँ मोलिकुलर फर्मुला हामीले लेख्न सिक्यौँ होइन। अब हामीले सिक्छौँ, हामीले मोलिकुलर मास क्यालकुलेट गर्न सिक्छौँ भाइ बहिनीहरू। सबभन्दा पहिला मोलिकुलर फर्मुला हामीले सिक्यौँ, मोलिकुलर मास हामीले क्यालकुलेट गर्न सिक्छौँ। मोलिकुलर मास भनेको के हो? दुई किसिमको मास हुन्छ हामीलाई भाइ बहिनीहरू। नम्बर 1 हामीले हेर्छौँ एटोमिक मास हामीले भन्छौँ, र त्यसपछि हामीले भन्छौँ मोलिकुलर मास हामीले भनेर भन्छौँ। ओके, न एटोमिक मास भनेको के हो? कुनै पनि एटमको मासलाई एटोमिक मास भन्छ। तिमीहरूले यदि पल्टाउँछौ भने हिलियमको मास कति आउँछ भाइ बहिनीहरू भन त कसैले?
4।
4। 4।
ओके, यसको हामीलाई मास 4 आउँछ। ओके, सो यसको कसैले यसरी नै सोध्छ तिमीहरूलाई, क्याल्सियमको एटोमिक मास कति हुन्छ भन त अब?
40।
40, यस एब्सोल्युटली। अब कसैलाई थाहा छैन कसरी लेख्ने भने सिधै यसरी बुझ्ने कि number of proton plus number of neutron यदि तिमीहरूले गरिदियो भने सिधै तिमीहरूले यो मास लेख्न सक्छौ यसरी। ओके, यसलाई हामीले एटोमिक मास भन्छौँ।
एटमिक मास हामीलाई थाहा भयो भने अब हामी मोलिकुलर मास इजिली निकाल्न सक्छौँ भाइ बहिनीहरू। अब तिमीहरूलाई कसैले सोध्छ AlCl3को मास कति हो भने ढुक्क भएर तिमीहरूले एउटा एल छ 1 इन्टु एलको मास, ओके, प्लस तिनवटा सिएल छ 3 इन्टु सिएलको मास गर्ने हो। एलको मास कति हुन्छ भाइ बहिनीहरू प्लिज भन त?
27.
कति?
26.
27.
35.
35 आयो। अझै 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 ट्राई गर, अझै अझै कसैले के भन?
26.
अरू अरू ट्राई गर, अरू सबैले ट्राई गर। यस्तो सानो कुरामा कन्फ्युज हुने होइन तिमीहरूले होइन।
27.
27, sir. 48.
So यसको एक्चुअल एन्सर भनेको 27 हो।
26.
ओके, सो यसमा कन्फ्युज हुने होइन। प्लस 3 इन्टु क्लोराइडको कति हुन्छ? भन भन, तिमीहरूले ट्राई गर, ट्राई गर।
34.
35.
यस, 35.5 हो एक्ज्याक्टली यदि तिमी जान्छौ भने। सो यसलाई अब गर त कति आउँछ, कति आउँछ तिमीलाई? लगभग 35ले गऱ्यो भने 70, 105, 106.5, 27। गर गर, math student fast. Okay, so यो तिमीहरूको आयो मोलिकुलर मास। अब नेक्स्ट तिमीहरूले आफै ट्राई गर भाइ बहिनीहरू, म तिमीहरूलाई दिँदैछु।
133.5.
यस, एकदम राइट। यसको तिमीहरूले मोलिकुलर मास निकाल त भाइ बहिनीहरू। अलिकति लेखिदिन्छु तिमीहरूलाई सजिलोको लागि। क्याल्सियमको मोलिकुलर मास प्लस 1 इन्टु अक्सिजनको मास प्लस 2 इन्टु क्लोराइडको मोलिकुलर मास। यसलाई क्यालकुलेटरमा मलाई भ्यालु भन क्विक।
You.
127.
Okay, बहिनीले एउटा 127 भने अरू अरू ट्राई गर सबैले।
127.
127.
127.
यस, लगभग म्याक्सिममले राइट एन्सर दिएको छ सबैले। क्याल्सियमको हामीलाई कति हुन्छ? 40 हुन्छ, प्लस अक्सिजनको हामीलाई 16 हुन्छ, प्लस 2 इन्टु 35.5 हामीले गर्छौँ। ओभरअल सम गऱ्यो भने जति तिमीहरूले भन्यो 127 एज युजुअल आएको छ। ओके, सो यो तिमीहरूको मोलिकुलर मास आयो। सिमिलरली अझै एउटा तिमीहरूले ट्राई गर अब, क्याल्सियम सल्फेटको ट्राई गर तिमीहरूले अब। जसको यो भइहाल्छ तिनीहरूले यो पनि ट्राई गर्ने।
136.
अर्को पनि ट्राई गर भाइ तिमीले।
136.
Try next, try
127.
136. 136.
Yes, perfect. यसको एन्सर 136 नै हो। यसको नेक्स्ट ट्राई गर क्याल्सियम कार्बोनेटको।
100.
सबै ट्राई गर, सबैले ट्राई गर।
68.
68.
100, 100. 100, sir.
100 आउँछ।
100.
यसको एन्सर 100 नै हो। 68 आउने बहिनीले एकचोटि हेर, तिमीले कहाँ मिस्टेक गर्यौ। क्याल्सियमको कति हुन्छ? 40 हुन्छ, राइट?
क्याल्सियमको 40 हुन्छ।
क्याल्सियमको 14, यसको 12, यसको
12 हुन्छ।
अनि अक्सिजन
16 इन्टु 3।
मैले थ्रीसँग मल्टिप्लाई गर्न छोडिदिएको थिएँ।
यस, गर तिमी। यस, यही माइनर मिस्टेक हुन्छ। हामीलाई, हामी हाम्रो टाइममा हुँदा क्या हामीलाई याद हुन्थ्यो क्या, क्याल्सियम कार्बोनेट भन्ने बित्तिकै सही हाम्रो मुखमा हुन्थ्यो। सो तिमीहरूले याद गर्ने हो। ओके, यो कहिले याद भइहाल्छ, सिम्पल सिम्पल टर्म हो, 100 त हो होइन। अर्को तिमीहरूलाई जेनरली सोध्ने भनेको H2SO4 को हो। यो यसको हेर त, निकालेको छैन है अहिलेसम्म, छैन निकालेको। यसको ट्राई गर्नु तिमीहरूले। यो टिप अफ the टङमा याद राख्ने हो क्या, एक दुईवटा इक्जाममा त्यति सल्भ गर्न थाल्यो भने
97।
अलिकति तिमी चेक गर बहिनी, रिभाइज गरेर एन्सर आफ्नो।
98।
98।
Yes, perfect. यसको आन्सर 98 हो।
98।
दुईटा हाइड्रोजनको 2 प्लस सल्फरको 32 प्लस अक्सिजनको तिमीहरूले 16 इन्टु 4 गर्नुपर्ने हुन्छ। यहाँबाट तिमीहरूले 64 पाउँछौ, 34, 64, 98 आउँछ तिमीहरूलाई। ओके, सो यसरी तिमीहरूलाई क्वेसन सोध्न सक्छ मलिकुलर मास निकाल्नलाई। तिमीहरूलाई अब यसमा कन्फ्युजन छैन, I hope. Okay, अब जसलाई कन्फ्युजन छ त्यसले अझै पनि प्र्याक्टिस गर्ने हो, because यो this is all about practice. तिमीहरूले जति प्र्याक्टिस गर्छौ त्यति सजिलो हुन्छ। ओके, अब हामी नेक्स्ट स्टेपतिर मुभ गर्छौँ भाइ बहिनीहरू, जसलाई हामीले भन्छौँ ब्यालेन्सिङ केमिकल इक्वेसन। हामीले हेर्छौँ ब्यालेन्सिङ केमिकल इक्वेसन। अब केमिकल इक्वेसन भनेको के हो भन्दाखेरि कुनै पनि एलिमेन्ट अथवा भन्यो कि दुईटा कुनै पनि सामानलाई मिक्स गर्यो भने हाम्रो तेस्रो सामान बनिरहेछ, राइट? यसलाई हामीले केमिकल इक्वेसन हामीले भन्छौँ भाइ बहिनीहरू। अब कति बेला के हुन्छ भन्दाखेरि ब्यालेन्स गर्नुको अर्थ के हो म तिमीहरूलाई भन्छु। ओके, अब म यस्तो लेख्दैछु, जस्तै हाइड्रोजन अक्सिजन म H2O लेख्दैछु। ओके, यहाँ तिमीहरूले हेर त, यहाँ तिमीहरूले के हेरिरहेको छौ? यतापट्टि तिमीहरूलाई दुईटा अक्सिजन छ, राइट? मतलब कि दुईटा अक्सिजनले रियाक्ट गरिरहेको छ, तर आउने बेलामा एउटा मात्र अक्सिजन आइरहेछ। यो अनफेयर होइन र भाइ बहिनीहरू? हेर त, यो अक्सिजनको लागि त अनफेयर हो नि त, कि एउटा अक्सिजनै हराइहाल्छ। यस्तो कहिले पनि हुँदैन। जहिले पनि केमिकल इक्वेसन ब्यालेन्स गर्दाखेरि हामीले law of conservation of mass use गर्छौँ भाइ बहिनीहरू। Law of conservation of mass भन्नुको अर्थ के हो भन्दाखेरि यो ल अफ कन्जर्भेसन अफ मासले के भन्छ भन्दाखेरि the mass of product, sorry, mass of reactant is always equals to mass of product. Reactant भनेको के हो? जसले रियाक्ट गर्छ त्यो रियाक्टेन्ट र जुन बन्छ त्यो प्रोडक्ट हो। यो दुइटैको मास इक्वल आउनुपर्छ भाइ बहिनीहरू। अब तिमीहरूले यहाँ क्यालकुलेट गर त, मास H2 को कति मास हुन्छ? यो तिमीहरूले नै भन अब।
2।
भोल न, O2 को?
32।
32। H2 को कति हुन्छ?
H2।
छिटो छिटो सबैले क्यालकुलेट गर, सबैले।
होइन, 18।
यस, 18 हुन्छ। अब यो दुइटै जोड्यो भने तिमीलाई 34 हुन्छ। के म यहाँ बराबर लेख्न सक्छु? सकिँदैन, यो सक्दैन। त्यसो भए यसले ल अफ कन्जर्भेसन अफ मासलाई सेटिस्फाई गरेन, यसको मतलब कि यो मिस्टेक छ, राइट? अब म अर्को इक्वेसन लेख्दैछु भाइ बहिनीहरू, H2 plus, okay, 2H2 plus O2 ले हामीलाई के दिन्छ? हामीलाई 2H2 दियो। अब हेर, अब यो मैले के पनि गरेको छैन, दुईटा हाइड्रोजन लेखेको छ, दुईटा वाटर फर्म भएको भनेर देखाएको छ। अब यसमा मास क्यालकुलेट गर त, यसको भन त कति हुन्छ? 2H2 को 4, अक्सिजनको 32। यसको तिमीलाई कति हुन्छ? 18 2 जा 36 हुन्छ। अब म यहाँ इक्वल टु लेख्न सक्छु, राइट?
यस।
मतलब कि हामीले सिम्पली कुनै पनि इक्वेसनमा हामीले म्याथमेटिकल्ली दुईटा साइडको मासलाई इक्वल बनाउन खोजिरहेछौँ। ओके, न अब यो कसरी गर्ने? हामीले मेथड पढ्नुपर्ने हुन्छ। हामीसँग दुईटा मेथड छ भाइ बहिनीहरू यसलाई ब्यालेन्स गर्ने। नम्बर 1 मेथडलाई हामीले के भन्छौँ? Hit and trial method. हामी यो हिट एन्ड ट्रायल मेथडको एकदम हामी सिक्छौँ कसरी ब्यालेन्स गर्ने भनेर। र अर्को भनेको हामीलाई आउँछ हामीलाई partial equation method. Partial equation method तिमीहरूले प्लस टूमा सिक्छौ, यहाँ तिमीहरूलाई चाहिँदैन। तिमीहरूलाई क्वेसनले कहिले पनि भन्दैन कि यो प्रोसेसले गर, त्यो प्रोसेसले गर। एमसिक्यू हो, तिमीले जुन प्रोसेसबाट गर्दा नि हुन्छ। Of course hit and trial सजिलो छ तिमीहरूलाई, यसले टाइम कन्ज्युमिङ गर्नु नै छैन।
सो हामीले हिट एन्ड ट्रायल मेथडबाट गर्छौँ। What is heat and trial method? Okay, म तिमीहरूलाई भन्दैछु। जस्तै कि हामीसँग एउटा क्याल्सियम कार्बोनेट छ, यसलाई हामीले अब हिट गऱ्यौँ भने यसले हामीलाई बनाउने भनेको CaO plus CO2 हो। ओके, अब यो तिमीहरूले इक्वेसन हेर्छौ भने यो हेर त तिमीहरूले ब्यालेन्स छ कि छैन, चेक गर त पहिला।
छ।
यस, यो ब्यालेन्स्ड इक्वेसन हो। अब तिमीहरूलाई क्वेसनमा यस्तो क्वेसन दिएर ब्यालेन्स गर्न दियो भने तिमीहरूले अप्सनमा हेर्नु कति न कति 0 र 0 0 0 भनेर दिएको होला, त्यस्तरी टिक लाउने हो। अब म तिमीहरूलाई अर्को अनब्यालेन्स्ड इक्वेसन दिँदैछु। अनब्यालेन्स्ड इक्वेसन म दिँदैछु भनेपछि तिमीहरूलाई पख तिमीहरूकै बुकको क्वेसन दिन्छु म तिमीहरूलाई। ओके, यो पनि यो ब्यालेन्स छैन। ओके, ओके, यसलाई ब्यालेन्स गरेर त भाइ बहिनीहरू तिमीहरूले ट्राई गरेर त के थपिन्छ भने होइन, कहाँ के थप्यो भने चाहिँ यो बराबर हुन्छ दुइटै साइडको। ट्राई गर, ट्राई गर, तिमीहरूलाई म सिकाउँछु, तर म जस्ट तिमीहरूलाई ट्राई गर्न दिइरहेको छु एकचोटि, हेरौँ कस्तो हुन्छ भनेर। यहाँ के बराबर छ हेर, केमा केही छुने भएन, एन बराबर छ, अक्सिजन मात्र मिलाउनु पर्ने छ। मिलाउ त कसरी मिलाउँछु?
केमा के KNO3 को अगाडि 2 राखिदिने।
ओके, अनि
6 भइदियो, त्यसपछि यता पनि 2 राखिदिने।
O2 मा 3 राखिदिने रिएक्टेन्ट प्रोडक्टमा।
के भन्यो अर्को बहिनीले के भन्यो? प्रोडक्टमा
O2 को ठाउँ O2 को अगाडि 3 राखिदिने।
ओके, अर्को बहिनीले के भन्यो? O2 को अगाडि 3 राखिदिने। ओके, यो अर्को अर्को बहिनीले भनेको होइन?
हजुर।
अनि KNO3 को अगाडि 2।
यो ओके 2 राखिदिने। ओके, अब हेर म तिमीहरूलाई एनालाइज गर्दैछु। हेर, फर्स्टको बहिनीले के भने अगाडिमा 2 राखिदिने, मतलब कि पोटासियम दुईवटा भइहाल्छ, दुईवटा नाइट्रोजन हुन्छ। यहाँ पनि 2 राख्यो भने दुइटै इक्वल भयो, मतलब भएन। अक्सिजनतिर हेरौँ, अक्सिजनमा के छ? 3वटा अक्सिजन, 3 2 जा 6 भयो, राइट? 6वटा अक्सिजन यता पनि हुनुपर्ने। अब 6 मतलब कि 2 4 जा कति भयो? 4 भयो, 4 2 6, मतलब कि तिमीहरूलाई 6वटा अक्सिजन यहाँ भयो। That means this is the correct balance भयो। अर्को बहिनीले के भने यहाँ 2 राख्ने, यो 2 राख्ने बित्तिकै तिमीले एउटा
अनि यहाँ KNO2 मा पनि 2 हुन्छ।
ओके, यहाँ पनि तिमीले 2 राखिदिउ। ल, दुईटा के हुन्छ? दुईटा एन हुन्छ। यतापट्टि पनि दुईटा के हुन्छ? दुईटा एन हुन्छ। तर तिमी अक्सिजन हेर त, अब अक्सिजन यतापट्टि कतिवटा छ? 6वटा भयो, राइट? अर्कोतिर यहाँ तिमीले अक्सिजन हेऱ्यौ भने यहाँ तिमीले 2 थप्यो भने 4 2 जा 2 2 जा 4 हुन्छ। ओके, प्लस यदि 3 राख्यो भने तिमीलाई 6 हुन्छ। यहाँ आयो इरर। सो यसको म इजिएस्ट वे भन्छु भाइ बहिनीहरू, तिमीहरूलाई एकदम धेरै सजिलो लाग्छ तिमीहरूलाई। यो अहिले के पनि यो केही लफडा गर्नु पर्दैन। तिमीहरूले रुल्स याद राख। पहिलो कुरा रुल्स नम्बर 1, तिमीहरूले अक्सिजन र हाइड्रोजन बाहेक, अक्सिजन र हाइड्रोजन बाहेक सबलाई पहिला मिलाऊ, बुझ्यौ नि? सबलाई पहिला मिलाउने। यहाँ तिमीलाई बाँकी सब मिलेको छ, मतलबै रहेन। यदि अरू कुरा बिग्रेको छ भने तिमीहरूले मिलाउने। ओके, त्यसपछि तिमीहरूले के गर्छौ? अक्सिजन र हाइड्रोजन बाहेक सब मिलिसकेपछि तिमीहरूले अक्सिजन र हाइड्रोजनमा सबभन्दा पहिला तिमीहरूले अक्सिजन मिलाउनु पर्ने हुन्छ, हाइड्रोजन लास्टमा मिलाउने जहिले पनि। ओके, अब कसरी मिलाउने कन्फ्युजन भएर होला, राइट? यहाँ हेर, यहाँ 3 छ, यहाँ 4 छ, राइट? अब के गर्न सकिन्छ भन्दाखेरि भाइ बहिनीहरू, यो दुइटैलाई रिलेट गर्न सकिन्छ। जस्तै एउटा त यो छुट्टै भइहाल्यो, यो छुट्टै भइहाल्यो। यो 3 र 2 छ नि त हामीलाई अक्सिजनको लागि, 3 र 2 अलिकति फरक फरक छ। 3 2 चाहिँ कति हुन्छ हामीलाई? 6, मतलब कि दुइटोको एलसिएम कति आयो? 6 आयो। भनेपछि हामीले दुइटै 6 6वटा अक्सिजन बनायौँ भने हामीलाई सजिलो हुन्छ भनेर भन्न सक्छौँ। भनेपछि 3 को अगाडि हामीले यहाँ 2 राख्ने, 6वटा अक्सिजन भयो। यतापट्टि हामीलाई अब राख्नु पहिला त यसलाई ब्यालेन्स गर्नु पर्यो। अब के बिग्रियो भनेपछि केलाई ब्यालेन्स गऱ्यौँ भने आफै मिलिहाल्यो, हामीले तेस्रो स्टेपै जानु परेन। अहिले एकछिन कन्फ्युजन हुनसक्छ, म एकछिन अझ एउटा इक्जाम्पल दिन्छु अनि म तिमीहरूलाई देखाउँछु। ओके, न ओके, यो क्वेसन हेर भाइ बहिनीहरू, CuSO4 होइन, CuSO4 CuSO2 H2O, यसलाई मिलाउन ट्राई गर त एकछिन। मिलाउन एकछिनपछि म तिमीहरूलाई दिन्छु, अहिले म तिमीहरूलाई पहिला भनिदिन्छु कसरी मिलाउने। कप्पर एउटा छ, एउटा छ, हेर्नै परेन। सल्फर एउटा छ, एउटा छ, सो हामीले यो सल्फर हेर्नै परेन।
अब हामीलाई यहाँ बिग्रिरहेको छ अक्सिजनमा र यतापट्टि हामीलाई H2 आइरहेछ। ओके, अब यसमा खासमा यो इक्वेसनमा समस्या आइरहेछ। यो एकछिन, यसमा खासमा छुटेको भनेको यहाँ अगाडि H2 हो, यसमा पनि अगाडि H2 हुन्छ, पछाडि पनि H2 हुन्छ। ओके, अब मात्र यो इक्वेसन मिल्न सक्छ। सो कपर मिलो, कपर मिलो, सल्फर मिलो, सल्फर मिलो। अब अक्सिजन यदि तिमीहरूले हेर्छौ भने यहाँ तिमीहरूले हेर त, यहाँ अक्सिजन एक कति हो, 2 1 3 1 4वटा अक्सिजन पनि मिलिसक्यो। यतापट्टि अक्सिजन 4वटा छ, यतापट्टि 5वटा छ, हाइड्रोजन यतापट्टि दुईवटा छ, दुईवटा छ, मिलेको छैन। अब यसलाई मिलाउनु पर्यो भने हामीले सबभन्दा पहिला यतापट्टि हेर्ने, 5 र 4 को एलसिएम कति हुन्छ, लगभग 20। सो हामीले 20 लगभग लगभग मिलाउनु पर्ने हुन्छ, लगभग लगभग त्यति नै हुन्छ भन्ने म पहिले पनि भन्दिनँ। अब हेर, जस्तै यसलाई तिमीहरूले ट्राई गर्यो भने, जस्तै कि सबभन्दा पहिला हामीले कप्पर मिलेको छ, कप्पर मिलेको छ, हिट एन्ड ट्रायल भनेको के हो भाइ बहिनीहरू, पहिला लेख्ने हो, मिलाउन ट्राई गर्ने हो। ओके, यो कप्पर बिग्रियो भने हामीले यतापट्टि कप्परमा 2 मिलाउनु पर्ने हुन्छ होइन। सो कति भयो, 4 दुना 8 1 9 भयो। यतापट्टि हामीलाई कति भयो, 2, यतापट्टि हामीले राख्नुपर्ने छ 2। ओके, दुईवटा अक्सिजन 4 2 6। ओके, यतापट्टि 7वटा छ, यतापट्टि 2 4 2 6 1 7वटा छ। सो मिलो हाम्रो भाइ बहिनीहरू। सो ए नै नै मिला छैन, मिला छैन, वेट वेट वेट, 4 2 8 1 9 2 4 6, यतापट्टि 1 7, यतापट्टि 7 रहिहाल्यो, फेरि पनि भएन। फेरि हामीले अर्को मेथडबाट ट्राई गर्ने अलिकति। ओके, अब हामी नेक्स्ट ट्राई गरौँ अलिकति। जस्तै यसमा हामीले 3 राखेर ट्राई गरौँ। यसमा 3 राखौँ भने कति हुन्छ, 3 2 6, यतापट्टि 3 राख्नु पऱ्यो, यहाँ पनि 3 राख्नु पऱ्यो, 4 3 12 1 13 भयो, 3 यहाँ हामीलाई 3 3वटा अक्सिजन भयो, अनि यतापट्टि त हामीलाई एउटा नै छ होइन। सो 14 यतापट्टि भयो, यतापट्टि हामीलाई कति भयो, 6 3 9 भयो। अब 9 भयो भने यतापट्टि हामीले H2लाई जति पनि बनाउन सक्नुपर्ने हो होइन, हाइड्रोजन बिग्रिन्छ फेरि, राइट। ओके, अब हामीले 20 बनाउनु पऱ्यो भाइ बहिनीहरू। हामीले एलसिएम लिएको थियौँ, 20 आएको थियो, 20ले ट्राई गरौँ एकचोटि यसलाई। अब 5 लेखौँ यहाँ हामी, यहाँ पनि 5 लेख्नै पऱ्यो, यहाँ पनि 5 लेख्नै पऱ्यो। 5 4 जा 20, यतापट्टि 21 आयो। ओके, यतापट्टि हामीलाई कति भयो, 5 भयो, यतापट्टि हामीलाई 5 2 जा 10 भयो, 10 5 15 भयो। ओके, अब हामीले 15 भयो यतापट्टि, यतापट्टि तिमीहरूलाई 20 भयो। वेट वेट वेट, स्टिल problem आइरहेछ हामीलाई। ओके, सो यसमा खासमा हामीलाई प्रब्लम आइरहेछ किनभने H2O ले गर्दा हो। ओके, यो H2Oमा हाइड्रोजनले हामीलाई मिलिरहेको छैन। ओके, सो यसमा हामीले हेरौँ त कस्तो छ भनेर। त्यही त भने क्वेसनै मिस्टेक रहेछ यहाँ। हामीले यहाँ H2SO4 हुनुपर्ने हो, यो क्वेसनै इरर हो भाइ बहिनीहरू, एट दिमाग खराब भयो मात्र। ओके, सो यो थियो हाम्रो आजको क्लास, हामीले खासमा ब्यालेन्सिङ इक्वेसन्समा थियो। अब हामीले केही क्वेसन्सहरू ट्राई गर्छौँ भाइ बहिनीहरू। ओके, सो यतापट्टि हामी सुरु गरौँ। Which of the following is the best defines as ion? यो ट्राई गर त भाइ बहिनीहरू तिमीहरूले। Hello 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 everyone, try it, यो ट्राई गर। हेलो,
B.
B number.
यस, सबैले ट्राई गर, सबैले ट्राई गर।
B number.
B नै हो।
C. C.
C हुँदैन भाइ बाबु राजा। हेर मैले के भनेको थिएँ, आयन भनेको के हो, कुनै पनि एटम अथवा मोलिक्युल जसले इलेक्ट्रोन दिएको हुन्छ या कि लिएको हुन्छ। ओके, मतलब कि त्यो चार्ज हुनु पर्यो। मैले के भनेको थिएँ, चार्ज हुनुपर्छ। चार्ज लिनलाई गेन गर्नुपर्छ या कि लुज गर्नुपर्छ। सो यसको आन्सर बी हो। नेक्स्ट यो ट्राई गर त।
-2।
B number.
minus होइन, त्यहाँ Answer, यहाँ आन्सरमै छ होइन, यसको त कुरै आएन, त्यो आन्सर बी नै हो। ल नेक्स्ट यो ट्राई गर त।
Na plus.
A number.
सबैले ट्राई गर।
A number.
A number, yes, यो ए नम्बर हो होइन। ओके, नेक्स्ट क्वेसन हेरौँ। Which of the following currently differentiate between the element and the compound? यो भन त तिमीहरूले यो ट्राई गर त, यो सक्छौ तिमीहरू, एकदम इजी छ। यो क्वेसन सोधेको क्वेसन तिमीहरूलाई पिसिएलमा।
यो के भन्छ सीको answer.
C number.
Yes.
Elements consist of only one type of atom.
Compound consist of more. Yes, यो राइट एन्सर। कसैले के कन्फ्युजन यसमा हुनु भएन जस्तो लाग्छ।
No.
ओके, यो तिमीहरूले ट्राई गर त भाइ बहिनीहरू, लेखेर ट्राई गर तिमीहरूले कसरी लेख्ने भनेर। कसैले थाहा छैन भने म तिमीहरूलाई अलिकति म सजिलो पारिदिन्छु। क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ।
A number just.
A number.
B.
B number.
Calcium phosphate B.
B number.
B number sir.
Yes, B is the right answer. कसरी राइट एन्सर हुन्छ हौ बाबु राजा?
सी हुन्छ।
सी हुन्छ answer.
C number.
Yes, C is the right answer. Okay, अब यो तिमीहरूले हेर त एकचोटि कति हुन्छ यसको भन त ल भ्यालु। कोएफिसिएन्ट अफ O2 भनेको छ। यस, यो भन्न सक्नु पर्यो। कोएफिसिएन्ट भनेको कुनै पनि एलिमेन्टको अगाडि जुन नम्बर हुन्छ त्यसलाई कोएफिसिएन्ट भन्छ भाइ बहिनीहरू। एच टूको लागि कोएफिसिएन्ट 2 हो, टूलाई 2 हो। एन्सर भन्नु यसको अब।
1 भयो एन्सर।
1।
ट्राई गर, ट्राई गर अरूले पनि।
1 नै हुन्छ।
6 को C. C number.
C number.
A.
1 होला।
ओके, खासमा यस्तो छ, यसमा एन्सर 1 नै हो होइन। तिमीहरूले कन्फ्युज किन भयो सी नम्बर मलाई थाहा भएन, I don't know. 2H2 plus O2 छ, यसले हामीलाई 2H2 दियो। सिम्पली काउन्ट गर्ने हो, चारवटा हाइड्रोजन छ, चारवटा हाइड्रोजन छ, दुईवटा अक्सिजन छ, दुईवटा अक्सिजन छ, पुग्यो। मतलब कि यहाँ 1 रहँदा पुग्छ क्या सबै कुरा। That's why 1 is the answer. Okay, yes, which of the following compounds contains polyatomic ion? Okay, तिमीहरूलाई एउटा कन्सेप्ट मैले पढाएको छैन। ओके, म तिमीहरूलाई भन्दैछु, कुनै पनि इलिमेन्ट तिमीहरूले हेरेको होला, हिलियमलाई हामीले यसरी लेख्छौँ, तर हाइड्रोजनलाई यसरी किन लेख्दैनौँ? हाइड्रोजन दुईटालाई सँगै किन लेख्छौँ? यो भेदभाव किन? सो खासमा के हुन्छ भन्दाखेरि सबै इलिमेन्टको एउटा नेचर हुन्छ भाइ बहिनीहरू। कतिवटा इलिमेन्ट एक्लै बस्न खोज्छन्, that is त्यसलाई हामीले मोनोएटमिक भन्छौँ। के भन्छौँ यसलाई हामीले? मोनोएटमिक हामीले भनेर भन्छौँ। दुईटा सँगै बस्नु हो भने त्यसलाई हामीले डायएटमिक हामीले भनेर भन्छौँ। यदि तिनवटा कसैले सँगै बस्छ भने त्यसलाई ट्राइएटमिक भन्छौँ। भनेपछि यदि चारवटा बस्यो भने हामीलाई टेट्राएटमिक हामीले भनेर भन्छौँ। ओके, यसको इक्जाम्पल हामीले P4 भनेर भन्न मिल्छ। यसको इक्जाम्पल भनेर हामीले अझै पनि हामीले भन्न मिल्छ, जस्तै कि N3 भनेर हामीले भन्न मिल्छ। जेनरली पाउँदैन तर इक्जाम्पल हो। ओके, सो यसको एन्सर अब तिमीहरूले ट्राई गर त। पोलिएटमिक भनेको के हो? जुन मल्टिपलसँग बस्छ, एक्लै बस्न सक्दैन।
C number.
Okay,
B number.
Try गर, ट्राई गर, ट्राई गर।
4।
खासमा पोली भनेको धेरै भन्न खोजेको भाइ बहिनीहरू। धेरै भन्ने बित्तिकै यसमा के हुन्छ भन्दाखेरि कार्बन हुन्छ जहिले पनि। कार्बन भन्ने बित्तिकै यो धेरैसँग बस्छ क्या, यो दुईटा कार्बन पनि बस्न सक्दैन कहिले पनि। सो यसलाई हामीले सी नम्बर ट्रिक लाउँछौँ यसमा, यो केसमा चाहिँ। Now oxidation state of sulphur in the H2SO4। Okay, यो कुरा हामी अक्सिडेसन रिडक्सन भन्ने च्याप्टरमा हामी पढ्छौँ, त्यतिखेर पनि हामी डिस्कस गरौँला। अहिलेको लागि के हुन्छ भन्दाखेरि H2SO4, तिमीहरूले अब H2SO4 मा अक्सिडेसन नम्बर भनेको के भन्दाखेरि यहाँ क्वेसन लेखिसकेको छ सल्फरको अक्सिडेसन, मतलब कि सल्फरबाट यदि तिमीहरूले यो निकालिदिन्छौ सबै कुरा भने सल्फरमा के चार्ज रहन्छ होइन, त्यसलाई हामीले के भन्छौँ? सल्फरको अक्सिडेसन स्टेट भनेर हामीले भनेर भन्छौँ। ओके, मतलब कि जस्तै दुईटा हाइड्रोजन निकालिदिउँ, यसमा हामीलाई के हुन्छ? -2 रहन्छ। अक्सिजन पनि हामीले निकालिदिउँ, हामीलाई के रहन्छ? +8 रहन्छ। टोटल गएर हामीलाई -6 रहन्छ। सो यो केसमा -6 अथवा भनेको यहाँ +6 छ, ओके, यही भन्दा हुन्छ अहिलेलाई +6 हुन्छ। ओके, सो अक्सिडेसन नम्बर कसरी निकाल्नु हामी छुट्टै च्याप्टरमा हामी पढ्छौँ, अहिलेलाई चाहिँ यति बुझ्दा हुन्छ। नेक्स्ट यो भन त तिमीहरूले यसको एन्सर चाहिँ सबैले भन्नु पऱ्यो है।
Law of conservation of mass.
C number.
C number.
Yes.
Law of conservation of mass is the right answer. यो चाहिँ भन्न त, यो चाहिँ भन्न भनिहाल्छ ल तिमीहरू त, भनिदिऊ, सजिलो छ।
18, B number.
18.
सबैले ट्राई गर्नु।
A number.
18.
B number.
Yes, B number is the right answer. A number किन भन्ने बहिनी, प्लिज चेक your answer, किनभने दुईटा हाइड्रोजनको हामीलाई कति हुन्छ? 2 हुन्छ, राइट? प्लस अक्सिजनको कति हुन्छ हामीलाई? 16 हुन्छ। सो हामीलाई 18 is the right answer. Please to check your कसरी तिमीले गर्यो। न यो चाहिँ भन्न सक्नु पर्यो सबैले प्लिज, अहिले जस्ट मैले सिकाएको थिएँ।
B number.
B.
B number अनि D number.
NH4.
Yes, B is the right answer. Okay.
Number.
अनि डी नम्बर पनि त हुन्छ।
डी नम्बर कहाँ हुन्छ? हुँदैन। यहाँ के भनेको छ भन्दाखेरि डाइएटोमिक। अब यहाँ छुट्टै कार्बन र अक्सिजनको बारेमा कुरा गरेको छैन नि त, हामीले एउटा चुज गर्नु। जस्तै हिलियम यहाँ के हो? मोनो हो, राइट, होइन? ओके, अक्सिजनको कुरा गरेको छैन, यहाँ H2O को कुरा गरिरहेको छ, त्यसैले हामीले त्यसलाई भन्न मिल्दैन। ओके।
8।
ओके, कसको माइक अन छ प्लिज? त्यो एन्सर बोल्ने बेला मात्र खोल्ने हो, घरको कुरा हामीलाई सुन्नु छैन तिमीहरूको। सो एमोनियम आयनको फर्मुला भन त, यो अहिले मैले अघि युज गरेको थिएँ सायद एकचोटि।
B number.
B NH4.
यस, यो NH3 भनेको के हो, कसरी भन्न सक्छ?
अमोनिया.
अमोनिया।
ए, लास्टै ट्यालेन्टेड छौ तिमीहरू त यार, गुड। यो भने के भन त, NO2 minus?
यो
ट्राई गर, ट्राई गर, ट्राई गर, ट्राई गर।
एमाइड, एमाइड।
यसलाई नाइट्राइट भनेर भन्छ भाइ बहिनीहरू। ओके,
राइट।
यसलाई नाइट्रेट भनेर भन्छ। यो तिमीहरूले आयन्समा तिमीले पढ्नुपर्ने हुन्छ। Okay.
Nitride.
Okay, now which of the following is a covalent compound? यहाँ हामी अर्को च्याप्टरमा हामी कुरा गर्छौँ यसको बारेमा। यो हिजोकै क्वेसन हो। ओके, I guess यसमा कुनै भएन। यो तिमीहरूले अब हेर त, यो कुन तिमीहरूले अब एन्सर लाउँछौ? 15 नम्बरको ट्राई गर।
बी को।
A number. A number होइन।
बी को answer.
B number.
Yes, sir, B number.
Yes, absolutely. धेरैजनाले मिलायो। B number is the right answer. Okay, so अब हामी नेक्स्ट अर्को जाउँ। Valency of nitrogen in the NH3, यो भन्न सक्नु पऱ्यो है तिमीहरूले अलि।
3।
4.
3, C number.
3, C 3 हुन्छ।
Yes, 3 is the right answer. यो तिमीहरूले मिलायो। यो which of the following is example of compound, यस्तो त सक्नु पऱ्यो तिमीहरूले।
NaCl.
NaCl.
Yes, absolutely. मैले के भनेको थिएँ, अलग अलग किसिमको हामीलाई एटम्स मिलेर भनेको छ। आइरनमा त आइरन मात्र हुन्छ, ओटुमा ओटु मात्र हुन्छ, एन2मा एन2 मात्र हुन्छ। So answer is the NaCl. Okay, न अब हामी धेरै क्वेसन गर्न सक्दैनौँ। यो लास्ट क्वेसन हामी एउटा गर्छौँ। यो पनि होइन, यो तिमीहरूलाई म पछि पढाउने हो। यसको नाम कसैले भन्न सक्छ पोटेसियम परम्याङ्गनेटको?
B number. Just
Yes.
D number. D number.
Okay, आफ्नो फर्स्ट इन्स्टिङक्टलाई चुज गर्ने होइन। ओके, ट्राई गर, ट्राई गर, ट्राई गर, तिमीहरू ट्राई गर last question.
B Number.
Number.
A number.
K2MnO4.
KMnO4, potassium permanganate.
Yes, right answer is यो हो, राइट एन्सर यो हो। अलिकति भयो तिमी बहिनी, K2 लेख्नु हुँदैन। यो लास्ट एउटा ल 20 नम्बर क्वेसन लास्टै गरिहालौँ ल, आज भइहाल्छ।
3।
Number
2।
2.
3।
म भन्दैछु तिमीहरूलाई, हेर, नम्बर अफ एटम्स यहाँ के
5.
ओके, म एकछिन म भन्दैछु ल। नम्बर अफ एटम्स भनेको छ, राइट? अब हेर, SO3मा दुईवटा एलिमेन्ट छ, सल्फर छ, अक्सिजन छ। यसमा के छ? Two type of atom present छ। तर नम्बर अफ एटम कसले सोध्यो भने के लेख्ने? एउटा सल्फरको प्लस तिनवटा अक्सिजनको, एन्सर 4 हो यसको। Okay, Number of type of atom सोध्यो भने चाहिँ 2 एन्सर हुन्छ।
4 हुन्छ।
अहिलेलाई चाहिँ यसको answer 4। Okay, so that's all for today. आजको लागि हामी यतिमै इन्ड गर्छौँ आजको क्लास। सो होप सबैले बुझ्नुभयो होला। कसैलाई केही डाउट छ भने तपाईँहरूले अर्को क्लासमा सोध्न सक्नुहुन्छ, किनभने आजको टाइम सकिरहेछ।
कसैले केही समस्या छ भने मलाई पर्सनली मेसेज गर्दा पनि हुन्छ, केही डाउट छ भने। सो हाम्रो नेक्स्ट कोही आउनु भएको छ टिचर? विशाल दाई, हेलो।
आनन्द, एकछिन रेकर्डिङ अफ गरिहालौँ हामी पहिला।
हजुर।
Manoj, could you please stop the recording? I guess म गर्न सक्छु, छोड, अहिले म गरिदिइरहेको छु, ठिक छ।